पार्टीबाट बिदा गरिदिनुपर्छ नि। यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ।
पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएको छ। बडो दुःख लागेर आयो। हेर्नुहोस्, मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ।
नेकपा एकीकृत समाजवादी भित्रको आन्तरिक विवाद पछिल्लो समयमा थप चुलिएको छ। यतिबेला एकीकृत समाजवादी भित्रका दुई शीर्ष नेता अध्यक्ष माधव कुमार नेपाल र अर्का प्रतिस्पर्धी नेता झलनाथ खनाल बीचको विवाद उत्कर्षमा पुगेको छ। उनीहरू बीचको लडाईँ वारपारको स्थितिमा पुग्ने चर्चा समेत भइरहेको छ। यति मात्र होइन, यतिबेला एकीकृत समाजवादी विवादको सङ्घारमा पुगेको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। अब नेकपा एकीकृत समाजवादी फुट्दैछ भन्ने चर्चा पछिल्लो समयमा निकै भइरहेको छ। माधव नेपालले झलनाथ खनाललाई तल्लो स्तरमा ओर्लिएर पार्टी नै छोडेर जान टिप्पणी गरेको प्रति झलनाथ खनालले आपत्ति जनाएको अवस्था छ। नेकपा एमालेबाट विभाजित भएर एकीकृत समाजवादी बनेको माधव नेपाल नेतृत्वको समाजवादी पार्टी यति बेला फेरि विभाजनको सङ्घारमा पुगेको चर्चा भइरहेको छ। पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले इमेज च्यानलमा पत्रकार जगदीश खरेललाई दिएको अन्तर्वार्तामा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको टिप्पणी गरेपछि विवाद सुरु भएको थियो। उक्त अन्तर्वार्तामा खनालले भनेका थिए, जतिबेला यो पार्टी विग्रह वा विभाजन गरियो अनि त्यही नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म। एमालेमा जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन अहिलेसम्म। पुष्टि नहुनुको अर्थ गलत गरियो। नेता खनालले एमाले मार्क्सवाद लेनिनवादको मार्गदर्शन सिद्धान्त 2065-63 सालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएकाले समाजवादी क्रान्तिमा जानुपर्ने निष्कर्ष जबज छोडेर समाजवादी कार्यक्रम र वैज्ञानिक समाजवादलाई लक्ष्य मानेमा एमाले फर्किन समेत सकिने पनि बताएका थिए। अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीको पनि आलोचना गर्दै नेता खनालले नेपालसँग आफ्नो सैद्धान्तिक मतभेद अहिले पनि जारी रहेको अन्तर्वार्तामा बताएका थिए। खनालले सो अभिव्यक्तिपछि अध्यक्ष माधव कुमार नेपालले खनालप्रति कडा टिप्पणी गर्दै उनले पार्टी छोडेर जान सक्ने अभिव्यक्ति दिएका थिए। शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष माधव नेपालले खनाललाई राजीनामा दिएर पार्टीबाट बिदा हुन सुझाव दिएका थिए। खनालले पार्टी नीति विपरीत अभिव्यक्ति दिएकाले पार्टीमा बस्ने नैतिक अधिकार समेत नरहेको पनि नेपालको भनाइ थियो। उनले भने, उहाँलाई पार्टीबाट बिदा गरिदिनुपर्छ, यो पार्टीमा बस्ने ठाउँ नै रहेन, नैतिक अधिकार नै छैन, अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि। यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, उहाँको कुराको कुनै अर्थ छैन। कानुनले रोकेको मलाई थाहा छैन। जब संविधानले कानुनले रोकेको छैन भने व्यक्तिको आफ्नो अधिकारको कुरा हुन्छ। उसको अधिकार, उसको चाहना को आधारमा उसले आफ्नो भविष्य तय गर्न सक्छ।
खनालले पार्टीको संस्थागत निर्णयको बारम्बार उल्लङ्घन गरेको समेत आरोप लगाएका थिए। उनले भने, संस्थागत निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, उहाँको कुराको कुनै अर्थ पनि छैन। वामदेव गौतमको प्रवेशपछि दुई शीर्ष नेताहरूबीच भएको यो नयाँ विवादले एकीकृत समाजवादीलाई फेरि चर्चामा ल्याएको छ। वामदेवले एकीकृत समाजवादीमा जिम्मेवारी खोजिरहेको र नेपाल विरुद्ध लागेको भ्रष्टाचारको मुद्दा र झलनाथले खोलेको फायरले पार्टीलाई नयाँ विवादतर्फ धकेलेको विश्लेषण पनि भइरहेको छ। यो सँगै पार्टी विभाजनको सङ्घारमा पुगेको चर्चा पनि सुलिएको छ। आफै नेकपा एमालेबाट चुइटिएर एकीकृत समाजवादी बनेको माधव नेपाल नेतृत्वको समाजवादी अहिले फेरि विभाजनको सङ्घारमा पुगेको छ। नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। केही समय अगाडि रामकुमारी झाँक्रीलाई सोधिएको स्पष्टीकरणको विषयलाई लिएर पनि नेकपा एकीकृत समाजवादीभित्र माधव नेपाल निकट बाहेक असन्तुष्ट पक्ष आक्रोशित बन्दै गएको छ। यसले पार्टी विभाजनलाई थप सङ्घारको स्थितिमा लैजाने चर्चा पनि एकातिर भइरहेको छ।
पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएको छ। बडो दुःख लागेर आयो। हेर्नुहोस्, मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ। मैले अपेक्षै गरेको थिइनँ माधव कुमार नेपालका मुखबाट यस्तो अभिव्यक्ति आउला भन्ने मेरो कहिले आशै थिएन। सुने मैले, त्यो सुने, मैले मनमा पनि गुने, बडो दुःख लाग्यो। अध्यक्षको पोस्टमा हुनुहुन्छ उहाँ कमरेड माधव कुमार नेपाल। यही हो कुनै पार्टीको नेताको चाहिँ हैसियत होइन। एमालेमा मोह हुने र नहुने कुरो होइन। हिजो हामीले बनाएको पार्टी हो त्यो। एक बेलामा त्यो पार्टीले राम्रो काम गरेको छ है, त्यो कुराको मूल्याङ्कन भएकै छैन। अहिले कुनै पनि नेताको मूल्याङ्कन पनि भएको छैन नेपालको कम्युनिस्ट आन्दोलनमा, र पार्टीको पनि मूल्याङ्कन भएको छैन। एक बेलामा नेकपा एमाले नामको पार्टीले असाधारण महत्त्वको काम गरेको छ है, म चाहिँ त्यो मूल्याङ्कन गर्छु। तर खास अवस्थामा पुगेपछि त्यो आफै दक्षिण, त्यसको नेतृत्वले दक्षिणपन्थी बाटो लियो, त्यो कारणले विद्रोह गर्नु पर्यो अब हामीले। सुने मैले, त्यो सुने, मैले मनमा पनि गुने, बडो दुःख लाग्यो। 32 सालदेखि सँगै बसेको पार्टी, सँगै आएको नेताले कम्युनिस्ट पार्टीका नियमहरू, नीतिहरू, पद्धतिहरू, जनवादी केन्द्रीयता सिद्धान्तहरू राम्रै गरी बुझेको हुनुपर्छ भन्ने मेरो अनुमान थियो। तर अहिले यो नेकपा एकीकृत समाजवादीको अध्यक्षको पोस्टमा हुनुहुन्छ उहाँ कमरेड माधव कुमार नेपाल। उहाँ विराटनगरको एउटा पत्रकार सम्मेलन गरिरहेको बेलामा पत्रकारहरूसँग उहाँले चाहिँ भन्नुभएको छ, एउटा के अभिव्यक्ति मेरो इन्टरभ्यूमा कसैले केही सुनाइदियो होला अथवा उहाँले आफै सुन्नुभयो थाहा छैन, त्यो सोधेको आधारमा चाहिँ बडा चाहिँ प्रतिक्रियाशील भएर पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएछ है।
पत्रकारले सोधे।
अनि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छोड्छ, नेताले छोड्छ? यही हो कुनै पार्टीको नेताको चाहिँ हैसियत? बडो दुःख लागेर आयो। हेर्नुहोस्, मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ। र त्यो एउटा, यो त एउटा पेटी बुर्जुवा चिन्तन हो।
पछिल्लो समयमा नेपालका प्रमुख राजनीतिक दल भनिने नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूमा पनि विवाद चर्किँदै गएको अवस्था छ। नेकपा एमालेमा विद्या भण्डारीको पुनः सक्रियतासँगै एमाले दुई खेमामा विभाजित भएको अवस्था छ। विद्या भण्डारीले आगामी महाधिवेशनपछि पार्टीको नेतृत्व नै हाँक्ने गरी शानदार इन्ट्री गरेपछि आत्तिएको ओली समूहले केन्द्रीय कमिटिको बैठकबाट नै विद्यालाई रोक्न सफल भएको छ। विद्यालाई औपचारिक राजनीतिमा फर्किन नदिने र सदस्यता समेत नवीकरण नगर्ने निर्णय केन्द्रीय कमिटीले नै गरिसके पछाडि विद्याका लागि च्यासलको ढोका बन्द भइसकेको अवस्था छ। यद्यपि असन्तुष्ट नेताहरू भने च्याप्टर क्लोज भइ नसकेको दावी गर्दै आएका छन्। अर्थात् ओली निकट समूहले विद्या भण्डारीको हकमा एमालेको राजनीतिमा फर्किने कुराको च्याप्टर क्लोज भइसकेको चर्चा भइरहेको छ, दावी उनीहरूले गर्दै आएका छन्। यता नेपाली काङ्ग्रेसभित्र शेखर कोइराला समूह विद्रोही शैलीमा प्रस्तुत भइरहेको छ। पार्टीभित्र विद्रोहको बिगुल फुक्ने तयारी शेखर कोइराला समूहले गरिरहेको अवस्था छ। तर संस्थापन पक्ष देउबा समूहको बलियो पकड भएकै कारण, आफ्नो पक्षमा बहुमत नभएकै कारण शेखर कोइरालाका प्रयासहरू असफल साबित हुन पुगेका छन्। यद्यपि उनले प्रयास भने जारी राखेका छन्। ढिलो चाँडो काङ्ग्रेसभित्र विद्रोह गर्ने तयारी शेखर कोइरालाको छ। त्यसैगरी यता माओवादी केन्द्रमा पनि विवाद थप चर्किँदै गएको चर्चा भइरहेको छ। यद्यपि।